सबै मिलेर सरकार, निजी क्षेत्र, राष्ट्र ब्याङ्क सबै मिलेर यसलाई चाहिँ न्यूनीकरण गर्दै जानुपर्ने भन्ने चाहिँ मेरो चाहिँ भनाइ हो। दोस्रो चाहिँ लिमा म्याडमको एउटा कुलिङको एकदमै चित्तबुझ्दो कुरा चाहिँ हामीलाई लागेको पनि त्यही हो। 2-3 वर्ष भन्दा चाहिँ त्यो अलिकति बढी हो कि भन्ने कुरा हो। अहिले चाहिँ 6 महिनाको कुलिङ पिरियडहरू छ आजको डेटमा सियुजहरूको चाहिँ, त्यसलाई चाहिँ हजुरहरूले जति सक्दो कममा राखेर चाहिँ यसलाई संशोधन गरिदिनु भयो भने हामी चाहिँ आफै पनि धेरै आभारी हुने थियौँ। तेस्रो कुराहरू यहाँ उठ्दै जाँदाखेरि चाहिँ मोनिटरी पोलिसी कमिटीको कुराहरू आयो। पहिला पनि यो आइरहेको थियो जस्तो लाग्छ मलाई। धीरज सरले अहिले यसलाई अलिकति क्लियर पनि गरिदिनु होला। मोनिटरी पोलिसीको कमिटी बनाएर कमिटीले गर्ने भन्ने कुरा चाहिँ एउटा चाहिँ, तर त्यो राष्ट्र ब्याङ्कको, नेपाल राष्ट्र ब्याङ्कको आफ्नो अटोनोमस भएको हुनाले, उसको आफ्नो कार्यक्षेत्र भएको हुनाले चाहिँ यसमा चाहिँ अब धीरज सरको आफ्नो कुराहरू पनि यहाँ आउला। अर्को चाहिँ यो 3जना डेपुटी गभर्नर किन तपाईँहरूले राख्नुभयो, डाक्टर साहबले चाहिँ भन्नुभयो। यसमा खालि हाम्रो कुरा के मात्रै हो भनेदेखि 2जना त नेपाल राष्ट्र ब्याङ्कबाटै भित्रबाट आउँदै गर्दाखेरि एकजना एक्सपर्ट चाहिँ बाहिरबाट आउँदाखेरि चाहिँ अलिकति बिहेभियरल कुराहरूदेखि लिएर हाम्रो ब्याङ्कर्सहरूका सबै कुराहरू चाहिँ त्यहाँ एड्रेस गर्नलाई सजिलो हुन्छ कि भन्ने हिसाबले हो। र हामीले प्र्याक्टिसहरू हेर्दाखेरि छिमेकी मुलुकमा पनि विभिन्न चाहिँ क्षेत्रका चाहिँ विशिष्ट व्यक्तिहरू, विद्वत व्यक्तित्वहरूलाई पनि डेपुटी गभर्नर चाहिँ नियुक्त गरेर गर्दाखेरि चाहिँ राम्रै हुने भएको हुनाले हामीले यहाँ उठाएको हो। डाक्टर साहब, मैले हजुरको कुरालाई चाहिँ यही कुराहरू गरेँ। अर्को चाहिँ बिग बरोवर्सहरूलाई मात्रै कन्सन्ट्रेसन गर्नुहुन्छ तपाईँहरूले, एग्रिकल्चरमा गर्नुहुन्न अथवा अरू सानोमा, होइन त्यस्तो होइन। हामीले गर्छौँ, अलिकति प्रोसेस वाइज चाहिँ केही कागजी प्रक्रियाहरू पुर्याउनलाई चाहिँ त्यो वर्गलाई अलिकति गाह्रो हुने हो, नत्र भने हामीले गरि नै रहेको छौँ। क्यास क्रपमा पनि हामीले दिइरहेछौँ, मल किन्नलाई पनि दिन्छौँ हामीले, धान रोप्ने बेलामा दिएर 6 महिना पछाडि मात्रै उठाउनेहरूले पनि हामीले गरिरहेछौँ। अहिले पछिल्लो समयमा प्रडक्टहरू चाहिँ हामीले धेरै बनाइरहेको छौँ, तर हजुरले भन्नुभयो जस्तो त्यो वर्गमा चाहिँ पुगिरहेको छ कि छैन भन्ने कुरा चाहिँ अलिकति एकदमै चाहिँ मननयोग्य कुरा छ। हामी पछिल्ला आउने दिनहरूमा फेरि हजुरहरूले सजेसन दिनुभए अनुसार चाहिँ हामीले त्यो चाहिँ अगाडि बढाउने नै छौँ। त्यस पछाडि अर्को चाहिँ मैले यहाँ हेर्दा कोअपरेटिभ्सको कुराहरू आयो। चाहिँ हामी पनि पाहाडतिरै जन्मिएको मान्छे भएको हुनाले अलि बुझ्न सक्छु म केरन सरको कुरा पनि। कोअपरेटिभ्सको कुरामा चाहिँ अहिले पनि प्राधिकरणको कुरा पनि गर्नुभयो डाक्टर साहबले, त्यो पनि छ होला, तर पनि अलिकति बिग कोअपरेटिभ्सहरूलाई चाहिँ नेपाल ब्याङ्कर्सहरूलाई चाहिँ नियमन गरे जस्तो नेपाल राष्ट्र ब्याङ्कले यदि कार्यक्षमता बढाएर गर्ने हो भन्दै चाहिँ धेरै हदसम्म चाहिँ यसको सल्युसन आउँछ जस्तो मलाई लाग्छ। अब कोअपरेटिभ्समा धेरै ठुलो चाहिँ फर्मल इन्फर्मल सबै सेक्टरका चाहिँ त्यहाँ चाहिँ डिपोजिट्सहरू चाहिँ छन् भन्ने हाम्रो पनि बुझाइ हो। त्यसलाई रेगुलेट गर्नु चाहिँ एकदमै धेरै जरुरी छ जस्तो मलाई लाग्छ। र सायद ब्याङ्कर्सहरूसँग भएका सबै जति पनि कुराहरू उठे यसको चाहिँ मैले मोरलेस र अन्तिममा चाहिँ फेरि पनि दफा 100मा छ हाम्रो कुराहरू मान्य सभापतिज्यूलाई र मान्य सदस्यज्यूहरूलाई दफा 100लाई चाहिँ अमेन्डमेन्ट गरेर यो प्रोसेसलाई सहजीकरण गरिदिनु हुन म हार्दिक धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद, नमस्कार।